हाम्रो अपेक्षा, हाम्रो विश्वास के हो भने आजको दिनको सरकारको वैधानिकतामा प्रश्न उठ्ने गरी आजको दिनबाट भोलि गर्नु राम्रो उपयुक्त होइन। त्यसैले आज 5 बजीभित्रमा निर्णय गर्नुपर्ने हुन्छ प्रदेश प्रमुखज्यूले, कि त यो सरकार ठिकै छ भन्नु पर्यो या वैकल्पिक सरकारका निम्ति आह्वान गर्नु पर्यो। हामी विश्वस्त र आशावादी नेपालको संविधान कानुन सर्वोच्च व्याख्या अनुसार प्रदेश प्रमुखज्यूले 5 बजे अगावै चाहिँ सूचना प्रकाशित गर्नुहोला नयाँ वैकल्पिक सरकार। त्यस्तो सूचना निक्लियो भने हामी हाम्रो चाहिँ सूचना थाहा पाउने बित्तिकै सम्भवतः आजै 5 बजे हामी दाबी पनि पेश गर्नेछौँ।
अनि शपथ पनि आजै गर्नु।
आज शपथ हुने सम्भावना अलिक कम होला।
तपाईँहरू अहिले चाहिँ के गरेर आउनुभएको?
अहिले हामीले जानकारी गरायौँ कि सरकार अल्पमतमा परेको र हिजो रातिबाट वैधानिक हिसाबले पदमुक्त भइसक्नुभयो, त्यस कारण नयाँ सरकार गठनको प्रक्रिया प्रारम्भ गरियोस् भनी अनुरोध गर्न आयौँ। त्यो अनुरोध पत्रलाई उहाँले अध्ययन गरेर 5 बजे अगावै निर्णय गर्नुहुन्छ। निर्णयको सूचना पाउन साथ हामी विदिन 10 मिनटभित्रमा हाम्रो दाबी चाहिँ जुन धारा अनुसारको उपधारा अनुसार दाबी पेश गर्न भन्नुहुन्छ, सकेसम्म हामी 5 बजीभित्रैमा चाहिँ के अरे दाबी पेश गर्छौँ। यदि उपधारा 5 बमोजिम दाबी पेश गर्न भन्नुभयो भने हामी उपधारा 5 बमोजिम दाबी पेश गर्छौँ 52 जना हस्ताक्षरसहित। र भोलि नै शनाखत गर्न आऊ भन्नु यदि हो भने हामी भोलि बिहान 6 बजेदेखि लिएर जुनसुकै बेला 52 जना सांसदहरू हामी शनाखतका निम्ति पनि तयारी अवस्थामा छौँ।